यो भिडियोमा मैले तपाईहरुलाई के कुराको जानकारी गराउन खोज्दैछु भने कोठीको बारेमा हैन। कोठीको बारेमा मैले आफ्नो आँखाभन्दा माथिपट्टि को तपाईको अनुहारमा हुने कोठीको बारेमा पहिला पुरानो मेरो युट्युब भिडियोमा मैले जानकारी गराइसकेको छु। मेरो पुरानो युट्युब भिडियो हेर्नुहोस्, त्यसमा तपाईले सम्बन्धित आँखाभन्दा माथि कोठी हुनेहरूको के कस्तो लक्षण हुन्छ, के कस्तो संकेत गर्छ भन्ने कुराको जानकारी गराएको छु। आज मैले आँखाभन्दा तलपट्टि कस्तो हुन्छ, आँखाभन्दा तलपट्टि कोठी हुनेहरूको कस्तो के हुन्छ, त्यसले के संकेत गर्छ भन्नेको एउटा सानो जानकारी मैले गराउन खोज्दैछु। अब यो केवल सैद्धान्तिक व्याख्या तथा व्यक्तिगत अनुभवको आधारमा तयार पारिएको प्रस्तुति हो। त्यसैले यहाँ वर्णन गरिएको कुराहरू यथार्थमा मिल्न नमिल्न पनि सक्छ। त्यसैले यसलाई गम्भीरताका साथमा नलिदिनु हुन मेरो तपाईहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब आज मैले हेर्नुहोस् त, यो चित्रमा हेर्नुभयो भने यहाँ विभिन्न किसिमका कोठीहरू विभिन्न अनुहारको भागमा हुन्छन् र यी अनुहारको विभिन्न भागमा हुने कोठीहरूले के संकेत गर्छ भन्ने कुराको आज मैले एउटा छोटो जानकारी तपाईहरूलाई यो चित्रद्वारा गराउन गइरहेको छु। सबभन्दा पहिला हेर्नुहोस् त, यो नम्बर 8मा भनेको यो नाकभन्दा अलिकति बिचमा हैन हुने कोठीले के संकेत गर्दछ भने यो कोठीलाई खासै राम्रो मानिँदैन र बढी पैसा खर्च गर्ने कारणले गर्दा तनाव भइरहेछ, जुवा र नसामा आकर्षित हुन संकेत, विपरीत लिङ्गसँग निकै झुकाव हुने संकेत, यावत कारणले गर्दाखेरि अनेकौं समस्या हुने संकेत यसले गर्दछ। त्यस्तै नम्बर 9मा हेर्नुहोस् त, नम्बर 9 भनेको नाकको टुप्पोमा हुनेलाई, यसलाई चाहिँ यो कोठीलाई खासै राम्रो मानिँदैन, यौन र दुर्भाग्यपूर्ण समस्याको संकेत हुने गर्दछ, मानसिक उत्पीडनको सम्भावना पनि एकदम हुने गर्दछ, सधैँ दुःख कष्ट भइराख्ने समस्या पनि हुन्छ र जीवनलाई नै असर गर्ने सम्भावना एकदम बढी हुन्छ। अब नम्बर 10 हेर्नुहोस् त, यो नाक र मुखको बीचमा हुने भागलाई चाहिँ, भागमा हुने कोठीलाई चाहिँ भौतिकवादको कुरामा विश्वास अथवा देखावट हुने हैन, तर भावनात्मक विचारमा पनि उत्तिकै हुने गर्दछन् र परिवार र नजिककाले राम्रो समर्थन र प्रोत्साहन गर्ने संकेत गर्दछ। वर्तमान स्थितिमा लकले निकै साथ दिन सक्दछ र नाति नातिनाहरूसँग राम्रो सद्भाव चाहिँ हुने गर्दछ। अब यो हेर्नुहोस् त, नाकको यो माथिपट्टिको अलिकति छेउछाउमा हैन, यो दायाँ अथवा बायाँ जता पनि हुन सक्दछ र यस्तो हुनेहरूमा रोगसँग झुकाव हुने बढी संकेत गर्दछ। शरीरमा पोषक तत्त्वको एकदम कमी भएको महसुस हुन्छ र बारम्बार रोगसँग सामना गर्नुपर्ने देखिन्छ र ज्वरो, चिसो, एलर्जीहरूकोले सजिलै साथ चाहिँ छोड्नेवाला छैनन् यो 11 नम्बरलाई। अब नम्बर 12 हेर्नुहोस् त, नम्बर 12 भनेको मुखको छेउछाउमा अथवा दायाँ अथवा बायाँ हुनेलाई चाहिँ सफल तथा सन्तुलित जीवन हुने संकेत गर्दछ। धनी र प्रसिद्धि सँगसँगै हुने देखिन्छ। पारिवारिक पत्नी छोराछोरीदेखि सन्तुष्ट हुने देखिन्छ। महिलाहरूमा हुने यस किसिमको कोठीले सुन्दर र लगनशील र सुशील हुने संकेत चाहिँ गर्दछ। भनेपछि अब हेर्नुहोस् त, नम्बर 13मा आँखाको ठ्याक्कै तलपट्टि दायाँ अथवा बायाँमा हुनेमा सहिष्णुताको मामिलामा निकै अगाडि हुन्छन्। बच्चा बच्चीहरू तपाईँको साथमा भए राम्रो हुने संकेत गर्दछ। जीवन सरल र उपलब्धि चाहिने देखिन्छ। सन्तुष्टिको महसुस तपाईँको वरिपरि घुमिरहेको अनुभव तपाईँलाई प्राप्त हुनेछ। नम्बर 14 यो भनेको ठ्याक्कै मुखको तलपट्टि हुने चाहिँ ज्यादा खाने बानी हुन्छ यस्ता मान्छेहरूमा, मिठो नमिठो जस्तो पनि धेरै खान मन पराउँदछन्। स्वास्थ्यको ख्याल गर्ने कमै हुन्छ र पेटसँग सम्बन्धित रोगहरूले धेरै आक्रमण गर्दछ। अब नम्बर 15 भनेको यो हेर्नुहोस् त, तल यो दारीमा हुने दायाँ बायाँ र अथवा बिचमा हुने मान्छेहरूमा जुनसुकै काम गर्दा पनि स्मार्ट तरिकाले गर्दछन्। यिनीहरूले नयाँ कुरा सुरु गर्न र नयाँ ठाउँमा जान चाहन्छन्। साहसिक यात्रामा आनन्दित हुने गर्दछन्। यस्तो कोठी हुनेहरूको समाजमा अरूहरूले राम्रोको लागि तपाईँको उदाहरण दिने गर्दछन्। अब त्यसै गरी हेर्नुहोस् त, ओठको यो अलिकति दायाँपट्टिको भागमा 16 नम्बरमा चाहिँ यसमा चाहिँ काम वासनामा एकदम खतरनाक हुँदछन् र सजिलैसँग आफ्नो तौल बढाइहाल्दछन्। विभिन्न किसिमको रोमान्स र प्रेममा इच्छा राख्ने खालका हुँदछन्। आफ्नो तौलको कारणले गर्दाखेरि बेला बेलामा डिप्रेस पनि हुने गर्दछन्। अब त्यस्तै नम्बर 17 भनेको हेर्नुहोस् त, यो आँखाको ठ्याक्कै तलपट्टि तर यो नाकको यो भागदेखि सिधा गरेर हेर्दाखेरि यो दायाँ अथवा बायाँतिर हुनेमा स्नेह र उदारता भावनाले ओतप्रोत हुन्छन्। सबै यो समाजमा तपाईँलाई चिन्नेहरूको बाहुल्यता हुन्छ। आत्मविश्वासी र अहम झुकाव राख्ने व्यक्तित्व हुने गर्दछन्। कहिलेकाहीँ तपाईँको सफलतामा इगो गर्नेहरू मान्छेहरू पनि प्रशस्तै देखिने गर्दछन्। नम्बर 19 हेर्नुहोस् त, यो नम्बर 19 भनेको माथि यो आँखादेखि अलिकति तलपट्टि र यो कानको अलि माथिपट्टिको भाग 19 नम्बरमा यो नयाँ मान्छेहरूसँग तुरुन्तै नजिक हुन सक्ने खुबी हुन्छ। धेरैजसो विपरीत लिङ्गतर्फ आकर्षित हुने गर्दछन्। अभिभावक जस्तो व्यवहार गर्न मन पराउँदछन्। धोका र पछुतो चाहिँ यिनीहरूमा बराबर हुने गर्दछ। अब त्यस्तै 20 नम्बर भनेको यो नाकको अलिकति यो नाकको सबभन्दा माथिपट्टि आँखाको लगभग लगभग सिधापट्टि भागमा यो 20 नम्बरमा हेर्नुहोस् त, निकै रहस्यवादी मान्छेहरू हुने गर्दछन् यस्ता भएका र तपाईँ जुन बाटो रोज्नुहुन्छ त्यसमा चरम सफलता पाउन सक्नुहुन्छ। रचनात्मक र विचार शक्तिमा निकै अगाडि हुने सङ्केत गर्दछ। तपाईँलाई धेरैले सम्झने गर्दछन् र आपराधिक घटनादेखि अलिक टाढै बस्दा राम्रो हुने गर्दछ। अब त्यस्तो हेर्नुहोस् त, यो ठ्याक्कै मुखको त अलिकति माथिपट्टि हेर्नुहोस् त 21 दायाँ यो दायाँ अथवा बायाँ भागमा हुनेहरू ख्याति र पहिचान जहिले पनि सँगसँगै हुने गर्दछ। यो कोठी सहितको मुस्कान दुश्मनलाई पनि पराजित गर्न सक्ने खुबी हुन्छ र प्रेममा निकै गहिराइमा जान सक्ने मान्छे हुन्छन् यस्तो भएका मान्छेहरू र पानीसँग सम्बन्धित दुर्घटनाबाट अलिक टाढै बस्दा चाहिँ एकदम राम्रो हुने गर्दछ। र अब अर्को यो कानको तलपट्टि यो मुन्द्रा लाउने ठाउँमा हेर्नुहोस् त, यो 23मा दायाँ अथवा बायाँ भागमा या यो सबै कुरामा स्मार्ट हुने हुँदछन् यस्तो भएका मान्छेहरू। मस्तिष्क निकै शक्तिशाली हुने गर्दछ। जादु र भ्रमपाटीमा निकै चाख राख्ने हुन्छन् र लामो र अर्थपूर्ण जीवन जिउने खालका हुन्छन्।
अब यो तलपट्टि गालामा हेर्नुहोस् त, यो मुखदेखि अलिकति मुख र नाकदेखिको सिधा भागको यता दायाँ अथवा बायाँ भागमा साधारण नोकरीमा विश्वास नगर्ने खालका हुन्छन्। नोकरी बरु जाओस् उद्यमी बन्नुपर्छ भन्ने मानसिकता बोकेका हुन्छन्। युवा अवस्थामा नै सफलता प्राप्त हुने सङ्केत गर्दछ। राम्रो प्लानको अभावमा प्रौढ जीवन चाहिँ अलिक दुःख हुने देखिन्छ। नम्बर 25 भनेको हेर्नुहोस् त, यो मुखदेखि तल अलिकति दायाँ तथा बायाँ दाढीदेखि माथिपट्टि होइन, यो 25मा यो रिस्क लिन नचाहने व्यक्तित्वको सङ्केत गर्दछ। उपयुक्त सरसल्लाहको आवश्यकता हुन्छ यस्ता व्यक्तिहरूलाई। पैसा सजिलै आउने र सजिलै जाने पनि हुँदछ। विश्वासघात हुन सक्नाले स्वतन्त्र हुन सिक्दा राम्रो हुने गर्दछ। धन्यवाद तपाईहरुले यो भिडियो हेरिदिनु भएकोमा। मैले यति यो छोटो जानकारी तपाईहरुको माझ गराएको छु। यदि यो भिडियो मन परेको खण्डमा तपाईहरुले युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। मैले नयाँ नयाँ जानकारीहरू आउने भिडियोहरूमा तपाईहरु माझ प्रस्तुत गर्ने नै छु। हस्त, धन्यवाद।